निर्णय नम्बर 1 मा संस्थाको नवीकरण आवश्यक प्रक्रिया पुर्याई सम्बन्धित निकायमा समयमै गई नवीकरण गर्ने कार्यका लागि संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद अर्याललाई जिम्मा दिने निर्णय गरियो। र लेखा परिषद सम्बन्धमा निर्णय नम्बर 2, अहिले 3 वर्षसम्म हाम्रो खिमप्रसाद अर्यालले गर्दै आएकोमा कुनै पनि संस्थाको लगातार 3 वर्षभन्दा बढी एउटै व्यक्तिले नगर्ने भन्ने भएको छ। त्यसले गर्दाखेरि अब हामीले कसलाई गराउने हो, उहाँलाई नाम एकजनालाई गरेर त्यहाँ हामीले नाम लेख्छौँ। र 3 नम्बरमा यस कुल मन्दिरमा आउने बाटो खरिद भइसकेको हुँदा हाल काम भएको गेट बन्द गरी बाटोतर्फ गेट सार्ने निर्णय सर्वसम्मतले गरियो। अब हामीले यतापट्टिको बाटो खरिद गरिसकेका छौँ। अब अहिले आउँदाखेरि अलिकबाट बर्खामा अहिले गर्ने भन्दा भन्दै अहिले यो वर्ष गर्न सकिएन, आगामी वर्ष यताबाट यसलाई बन्द गरेर यता बाटोदेखि यहाँसम्म हाम्रो बाटो बनाउने निर्णय गरेका छौँ। र 4 नम्बरमा हामीले गत वर्ष पनि भनेका थियौँ, भित्र पूजा गर्ने अब कसैले पाइन्ट लाएको छ, कसैले हाफ पाइन्ट लाएको छ, कसैले गरेको छ। अनि हामी फेरि हाइलाइट गर्छौँ त्यसैलाई गुल्मी चारबलबाट आएका अर्यालहरूले होमन गर्दाखेरि पनि के गरे हो, एउटा चाहिँ आफ्नो कुल आफ्नो संस्कारलाई पनि कायम नगरेको भनेर गत वर्ष पनि हामीलाई कुरो आइसकेको थियो र अहिले पनि यो वर्ष पनि त्यस्तै भएको हुँदा आगामी वर्षदेखि कुल पूजामा होमन गर्दा एकरूपता तथा शुद्धता कायम गर्न आगामी वर्षदेखि धोती फेरेर वा कुर्ता पाइजामा लगाएर मात्र होमन कार्यमा सहयोग हुने निर्णय सर्वसम्मतले पारित गरियो भनेर एक निर्णय भएको छ।
छवटा पऱ्यो है, छवटा। कतिवटा चाहियो? चारवटा। चारवटा भयो त।
यसमा अरू।
ए बाबु, चारवटा।
ठिक्क फुट्छ अरे कि त्यो चाहिँ।
गणेर।
हजुर।
यसलाई 46 जान्छ जो दुई चारवटा बढी बनाएको कोही थपिएला कोही।